अब सिंहदरबार बौलाएको छ, सिंहदरबारका कुर्सीहरू हल्लेका छन्।
दर्शकवृन्द, आजको आन्दोलनमा घाइते भएका शिक्षकहरूलाई उपचारको लागि लगिँदैछ। एम्बुलेन्स आइसकेको छ, दृश्यमा देखिरहनु भएको छ। कतिजना शिक्षक सर घाइते? अपडेट केही हुनुहुन्छ? कतिजना?
थाहा भएन, म आफै घाइते छु।
तपाईँ आफै घाइते?
हजुर, पानीको फहराले ढाल्यो।
के भयो तपाईँलाई? ए लडायो।
हजुर,
जुत्ता खोइ, जुत्ता खोइ।
जुत्ता हातमा राखिरहेको छु, जुत्ता भेटियो।
ए दर्शकवृन्द, केहीलाई लाठी पनि प्रहार भएको थियो, लाठीचार्ज।
कुराहरू संरक्षण गर्नु पऱ्यो क्या। तपाईँहरूले के भइरहेछ? तपाईँ यहाँ नियमित हुनुहुन्छ यहाँ त।
लाठी हो, हामी नियमित छौँ।
शिक्षालाई ध्वस्त पार्ने खेल भइरहेको छ।
शिक्षकको माग मुद्दा पुरा गर्न नसक्ने अनि सुरक्षाकर्मीलाई यहाँ प्रयोग गराउने, सुरक्षाकर्मीलाई किन प्रयोग गराइएको?
यो दलालहरूको चङ्गुलमा यो राज्य राम्रो तरिकाले फसेको छ। सार्वजनिक शिक्षालाई ध्वस्त गर्ने बाटोतिर यो राज्य लागेको।
पानी परेको छ, पानी परिरहेको छ, शिक्षकहरूको आन्दोलन जारी छ। देख्न सक्नुहुन्छ, शान्तिपूर्ण आन्दोलनमा हुनुहुन्छ उहाँहरू र यति बेला प्रहरीले स्कर्टिङ गरेर उहाँहरूलाई लैजाने काम गर्दैछ। हामी यो दृश्य देखाइरहेका छौँ यो बानेश्वरको रोडबाट।
सरकारको निरङ्कुश चरित्रको हामी भर्सना गर्दछौँ।
नमस्कार, म कृष्ण कटेल। 26 दिनदेखि शिक्षकहरू सडकमा हुनुहुन्छ। आज पानी झमझम परेको छ, पानी प्राकृतिक हिसाबले पनि परेको छ, सरकारले पनि पानी खुवाएको छ। पानीको फोहोरा हान्यो, लाठी पनि हान्यो केहीलाई। हुन त शिक्षकहरूले पनि ब्यारिकेड तोड्नु भएको थियो, केही भिजिलान्तेहरू पनि प्रयोग भयो भन्ने पनि सुनिएको थियो।
आज सुरक्षाकर्मीलाई किन प्रयोग गराइएको? सुरक्षाकर्मी प्रयोग गराएर शिक्षकहरूलाई धपाउन खोजेको यहाँनिर?
गोली हानिदिए हुन्छ, त्यही चाहने त्यही बाटोमा जाने हो र त्यहीबाट निकास आउने हो भने 4 लाख नेपाली शिक्षकहरू छातीमा गोली थाप्न तयार छन्। गोलीले चाहिँ यदि ओली राजले गोलीले चाहिँ यो आन्दोलनलाई समाप्त गर्न खोज्या हो भने हाम्रो छाती खुला छ।
कतिजना घाइते? कतिजना?
अहिले थाहा छैन सर, एक दर्जनभन्दा बढी हुनुहुन्छ।
हो, 26औं दिनमा अलिकति अशान्त अवस्था रह्यो, शिक्षकहरू आन्दोलित भए। वास्तवमा प्रहरीको ब्यारिकेड पनि तोडियो, प्रहरीले लाठीचार्ज गर्यो, पानीको फोहोराले हान्यो, केही शिक्षकहरू घाइते हुनुहुन्छ। घुसपैठको प्रयास भयो भन्ने आशंकामा एकजना व्यक्तिलाई नियन्त्रणमा लिएर निकालिएको थियो। अहिले घाइतेहरूलाई अस्पताल लैजाने काम भइरहेको छ।
यो राज्यलाई चाहिँ यसको मूल्य चुकाउनुपर्छ। जुन हाम्रा साथीहरूमाथि आज बर्बर दमन भएको छ, यसको जवाफ अब हामी खोज्छौँ। यसको जवाफ चाहिँ यो सरकारले दिनुपर्छ। यो दिन प्रतिदिन चाहिँ जुन क्षति भइरहेको छ, यो क्षति सरकारका कारणले भइरहेको छ।
दर्शकवृन्द, अगाडि जुन प्रहरीको गाडी छ र एम्बुलेन्स पनि छ, एम्बुलेन्सबाट केही घाइते साथीहरूलाई लगिएको छ। आन्दोलन शान्तिपूर्ण, शिष्ट, सभ्य, भद्र नै छ टिचरहरूको, तर पछिल्लो आजको दिन भने केही अशान्त वातावरण सिर्जना भयो।
12-15 जनाबाट 12-15 भन्दा बढी घाइते हुनुभएको छ सर।
तपाईँले त केही भएन नि?
मलाई केही भएको छैन सर।
ए सर नमस्ते, आज किन तपाईँहरू शिष्ट भद्र सभ्य आन्दोलन थियो, आज के भयो?
नमस्ते हजुर। यो सरकारले यो आन्दोलनलाई झन् चाहिँ एउटा चाहिँ उग्र बनाउने, सरकारले नै घुसपैठ गरेर सुरक्षाकर्मीहरूलाई नै घुसपैठ गराएर जुन हाम्रा नियत्ता साथीहरूमाथि जसरी चाहिँ निर्मम तरिकाले चाहिँ सरकार अहिले एउटा चाहिँ दमनकारी रूपमा चाहिँ प्रस्तुत भएको छ, यसले यो सरकारले ठुलो मूल्य चुकाउनुपर्छ। अब यो सरकारको कुर्सी पनि सुरक्षित छैन भन्ने कुरो आफ्नो पतनको बाटोमा जाँदैछ सरकार।
पानीको फोहोरा हान्यो नि त, लाठीचार्ज पनि भयो।
हाम्रा तमाम साथीहरू अत्यन्त निर्मम ढङ्गले कुटिएका छन्।
हजुर,
राज्य पक्षबाट नै यहाँ घुसपैठ गराइएर यहाँबाट चाहिँ एउटा उत्तेजक गतिविधिहरू, ढुङ्गा प्रहार गर्ने जस्तो कुराहरू, ती भिजिलान्तेहरू दौडेर भागेको तपाईँहरूले पनि देख्नु भएको छ। हाम्रा साथीहरूले तिनलाई समात्न खोज्दा पनि उहाँहरू चाहिँ भागेर त्यसरी सरकारले यो नियोजित रूपमा अब माग सम्बोधन गर्नु र निकास दिनुको साटो यो आन्दोलनलाई चाहिँ एउटा चाहिँ दुस्साहस चाहिँ यसलाई लखेटेर, बल प्रयोग गरेर, लठी प्रयोग गरेर, पानी प्रयोग गरेर चाहिँ जुन उसले चाहिँ आफ्नो एउटा नाङ्गो चरित्र चाहिँ देखाएको छ।
आज इँटा हान्ने त्यसमा शिक्षक होइनन्?
कुनै हालतमा पनि शिक्षकले इँटा हानेको छैन। हामीले प्रमाणसहित तपाईँहरूले पनि मिडियाकर्मी साथीहरूले पनि देख्नु भएको छ, ती हान्ने घुसपैठियाहरू भागेका छन्, तिनलाई हामीले समात्ने प्रयास गरौँ।
हो, हजुर
यो सरकार नै नियोजित रूपमा यो आन्दोलनलाई चाहिँ सम्बोधन गर्नुको साटो बल प्रयोग गरेर एउटा बलको भरमा, बन्दुकको भरमा यो आन्दोलनलाई दबाउने जुन कुचेष्टा गर्दैछ, यो चाहिँ यो सरकारका लागि निकै महँगो पर्नेछ।
हजुर हजुर
नेपाली शिक्षकहरू यदि शिक्षकहरू अराजक हुन्थे भने 26 दिनसम्मको चाहिँ हाम्रो एउटा चाहिँ मर्यादित आन्दोलन सत्याग्रह यहाँहरूले देख्नु भएको छ।
हो,
हाम्रो त्यो 26 दिनको चाहिँ जुन सत्याग्रह छ त्यसलाई बदनाम गराउनको लागि नियोजित ढङ्गले जुन घुसपैठ गराएर हाम्रा साथीहरूमाथि निर्मम तरिकाले चाहिँ एउटा डर देखाउने, लाठीचार्ज र बन्दुक देखाएर भगाउने भन्ने जुन एउटा दिवा सपना यो राज्यले केपी राजले सोचेको छ, यो कदापि पनि अब हाम्रा सबै साथीहरू आउँछन्।
हजुर
अब यो कुनै पनि हालतमा हामीले चाहिँ एउटा धैर्यताको बाँध फुटाउने तरिकाले सरकार जुन दुष्प्रयास गरेको छ, दुस्साहस गरेको छ, नेपाली शिक्षकहरू अब कुनै पनि हालतमा आफ्नो निष्कर्षमा नपुगीसम्म कुनै हालतमा फर्किन्नन्।
मेरो नाम कमला पण्डित।
लाठी त लागेन नि तपाईँलाई?
मलाई चाहिँ केही नै लागेन, म अलि यता थिएँ।
केही साथीहरू घाइते हुनुभयो?
हजुर, घाइते हुनुभएको छ।
के भयो आज, किन यस्तो भयो?
अब हामीले सुन्नमा आएको चाहिँ एकजना चाहिँ घुसपेट भएको थियो, उहाँले चाहिँ एउटा यो माथि हेलमेट लाएर आएर चाहिँ पहिला सुरुमा चाहिँ ढुङ्गा प्रहार गर्नुभयो अरे, अनि उहाँलाई चाहिँ नियन्त्रण गर्न खोज्दा चाहिँ अनि त्यस्तो हुल्दङ्गा चाहिँ भएको।
हजुर। के हुन्छ, शिक्षकहरू पातलिएका हुन्, अब आन्दोलन सकिन लागेको हो?
हुँदैन, अब झन् एकदम बढी हुन्छ। अब झन् देशभरिका चाहिँ झन् एक रूप भएर झन् आउनुहुनेछ, उहाँहरू चाहिँ झन् कडासँग चाहिँ प्रस्तुत हुनेछ।
हामीमाथि लाठीचार्ज गरिएको छ, पानी प्रहार गरिएको छ। सरकारको यो निरङ्कुश चरित्र उदाङ्ग भएको छ आदरणीय साथीहरू।
जसरी सर्वोच्च अदालतले निर्णय गर्यो, आदेश गर्यो सरकारलाई 3 दिनभित्र विद्यालय फर्काउ शिक्षकलाई, पठन पाठन सुचारू गर, शिक्षकहरूको माग सुन भन्ने उसको ध्येय हो नि त, आदेशको मुख्य मूल मर्म। यो बिचमा त सरकार लचक भएर हजुर तपाईँ गरेर शिक्षकहरूलाई नमस्कार गरेर आउनुहोस् वार्तामा भन्नुपर्ने हो नि, गरेन त्यो?
हो, एकदम त्यो गर्नुपर्ने हो। त्यसको साटो बौलायो यो शिक्षकहरूको चाहिँ यो एउटा जनसागर देखेर यो
तपाईँहरूलाई वार्तामा बोलाउँदाखेरि सिंहदरबार गेटबाटै फर्किनु पर्यो भन्ने कुरा आयो।
त्यो पनि षड्यन्त्र हो, त्यहाँ पनि षड्यन्त्र तपाईँले देखिराख्नु भएको छ।
हो हो,
वार्ताको लागि को जाने भन्ने कुरो त आन्दोलनरत पक्षले, नेपाल शिक्षक महासङ्घले तय गर्ला नि।
डिसिसन गर्ने हो नि।
त्यो लिस्ट चाहिँ अटोमेटिक चाहिँ त्यो स्वघोषित लिस्ट चाहिँ मन्त्रालयबाट किन पठायो? आन्दोलनलाई चाहिँ अझै पनि राज्यले गलत ढङ्गले अपव्याख्या गर्दैछ। यो आन्दोलनलाई चाहिँ सम्बोधन गर्ने बाटोमा छैन भन्ने यो प्रमाण हो। लखेट्ने, एउटा बल प्रयोग गरेर भगाउने जुन कुचेष्टा राज्यले आज गरेको छ, यसले यो राज्यले के चाहन्छ भन्ने कुरो प्रष्ट भइसकेको छ।
हजुर, हो।
त्यसकारणले हाम्रो आन्दोलन 26 दिनसम्म चाहिँ हामी अत्यन्त संयमित भएर चाहिँ हामी आफ्नो मर्यादाभित्र रहेर चाहिँ हामी आफ्नो जायज मागहरू, जायज आवाजहरू चाहिँ उठाइरहेको सन्दर्भमा आज राज्य जसरी प्रस्तुत भएको छ त्यसले अब यो राज्यले खोजेको के हो भन्ने कुरा प्रष्ट भएको छ।
मेरो नाम सुमा कुमारी थापा।
26 दिन आज है, थकाइ लाग्यो होला, निराशा पनि हुनुभयो होला कि जोस जाँगर जारी छ?
हजुर। छैन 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 छैन, झन् बढी जागेर आएको छ।
शिक्षा ऐन जारी हुन्छ, गुणस्तरीय शिक्षाको बाटो खुल्छ।
हजुर।
खुल्छ, जसरी नै खुल्नुपर्छ। हामी नभएसम्म हामी जाँदै जाँदैनौँ। हामीले चाहेको यो शिक्षा ऐन भनेको चाहिँ अभिभावक मैत्री, विद्यार्थी मैत्री, यो अग्रगामी शिक्षक,
देशको भविष्य मैत्री भनिदिनुहोस् न, देशको भविष्य मैत्री।
देशको भविष्य मैत्री, त्यो चाहिँ तपाईँहरूलाई पनि फाइदा हुन्छ, हामीलाई पनि फाइदा हुन्छ, सबैको लागि हामीले लागेका छौँ। तर कतिपयले चाहिँ शिक्षकहरू तलब बढाउनको लागि मात्रै लागेको, अस्थायी चाहिँ स्वतः स्थायी हुनको लागि हो, त्यो होइन। म पनि एउटा स्थायी प्रावि द्वितीय श्रेणीको शिक्षक हुँ। त्यो भएर हामीलाई त्यो यो अफवाह फैलाएकोमा चाहिँ हामी मान्ने छैन।
यो कुनै चोक चोकमा बसेर, चिया पसलमा बसेर यस्ता गफहरू नसुनिदिनु होला भन्न चाहन्छु।
मेरो ढकवार खड्का। हामी पछाडि हट्नेवालामै छैनौँ। जबसम्म सरकारले विगतमा भएका सम्झौताहरू सहमतिहरू भएका छन् त्योहरूलाई समेटेर अहिलेको समय सापेक्ष अग्रगामी शिक्षा ऐन ल्याउँदैन, जबसम्म ल्याउँदैन तबसम्म हामी सडक छोड्नेवालामा छैनौँ। विद्यालय शिक्षालाई कसरी अगाडि लाने भन्ने विषयलाई नै समेटेर बनाउनु पर्ने कानुन हो यो। चाहिँ संविधान बनिसकेपछि 3 वर्षभित्र चाहिँ यो ऐन कानुनहरू बनिसक्नुपर्ने, तर अहिले हालसम्म पनि बनिसकेका छैन। अहिले लगभग 10 वर्ष पुरा हुन लागिसक्यो।
हो हो, छैन है, जे होस् कम्तीमा एक दर्जन
हजुर, 14 जना जति, एक दर्जन 12-14 जना भन्ने छ सर, 14 जना जति।
है। किन यस्तो अवस्था आयो?
राज्यले दमन गरिरहेको छ शिक्षकलाई। यो 26औँ दिनसम्म आन्दोलन गर्दा पनि राज्यले सुनेको छैन हामीलाई। आज हामी शान्तिपूर्ण रूपमा आन्दोलन गर्दाखेरि प्रहरीले अनावश्यक रूपमा पानीको फोरा प्रदर्शन गरेको छ।
हो, शिक्षकहरूको 26 दिनसम्म शिष्ट थियो, सभ्य थियो आन्दोलन, आज भएन।
हजुर, सभ्य थियो, आज भएन। आज चाहिँ अनावश्यक रूपमा प्रहरीले पानीको फोहोरा फाल्यो।
हजुर,
त्यस पछाडि हाम्रा शिक्षक सङ्गठन साथीहरू घाइते हुनुभएको छ।
भोलिबाट के हुन्छ?
भोलिबाट अब देशैभरिका 4 लाख शिक्षकहरू काठमाडौँमा उतारेर सरकारलाई शिक्षकको तागत देखाइदिने भन्ने कुरा भएको छ सर।
सङ्ख्या त घट्यो त शिक्षकहरूको।
अब फेरि बढ्नेवाला छ।
शुभ नाम सरको?
मेरो नाम खगराज पौडेल सर।
सर के भन्नुहुन्छ, हजुरको शुभ नाम?
मेरो नाम पवन थापा।
कस्तो छ, शान्तपूर्ण भएन आज?
र्याली समग्रमा हाम्रो आन्दोलन चाहिँ शान्तिपूर्वक रूपमा अगाडि नै बढिराखेको थियो, तर बिचमा चाहिँ यो प्रहरी दमन भन्नुपर्छ, पानीको फोहोरा चाहिँ हानिएको छ र केही हाम्रा शिक्षक साथीहरूलाई घाइते पनि बनाएका छन्।
हजुर, हस्, धन्यवाद छ सर। झमझम पानी परिरहेको छ, शिक्षकहरू थाकेका छैनन्, पानी परिरहँदाहरू पनि शिक्षक साथीहरू आन्दोलनमा हुनुहुन्छ। यो भनेपछि अब तपाईँहरूको मोडालिटी, आन्दोलनको रणनीति कसरी अगाडि बढ्छ?
अब रणनीति यो राज्यले जे चाहन्छ, यो राज्यले जे चाहन्छ, बन्दुक गोली हानिदिए हुन्छ, त्यही चाहने, त्यही बाटोमा जाने हो र त्यहीबाट निकास आउने हो भने 4 लाख नेपाली शिक्षकहरू छातीमा गोली थाप्न तयार छन्।
हजुर,
गोलीले चाहिँ यदि ओली राजले गोलीले चाहिँ यो आन्दोलनलाई समाप्त गर्न खोज्या हो भने हाम्रो छाती खुला छ, गोली हान्न तयार भएको हुन्छ। होइन भने त्यो पतनको बाटोमा, आफ्नै चाहिँ पतनको बाटोमा राज्यले जान हुँदैन। यो गम्भीर भुल गर्दैछ। यो आन्दोलनको माग भनेको शिक्षा ऐन जारी गराउने हो। यो तागत, यो बल, यो यसलाई चाहिँ के अरे दबाउनका लागि होइन। समितिमा फटाफट शीघ्राति शीघ्र चाहिँ त्यो प्रक्रिया टुङ्गाएर हाउस चलेको छ, हाउसबाट ऐन जारी गर्ने हो राज्यले। त्यो बाटोतिर नलागिकन आन्दोलनलाई चाहिँ जसरी चाहिँ बल प्रयोग गरेर चाहिँ म जित्छु भनेर चाहिँ दिवा सपना देखिरहेको छ, कुचेष्टा गरिरहेको छ, यो ठुलो भुल हुनेछ।
हिजो त तपाईँहरूले शिक्षकै कुट्नुभयो भन्ने कुरा आयो।
तपाईँलाई म आग्रह गर्छु, यो 26 दिनको हाम्रो सदाशयता साथीहरूको मानसिक रूपमा, शारीरिक रूपमा, मान्छे हो हामी मेसिन पनि थाक्छ हो।
हजुर हजुर,
मान्छेहरू कति एउटा चाहिँ मानसिक रूपमा कतिसम्म चाहिँ सहन गर्न सक्छन्, त्यो सहन असह्य भएका छन् साथीहरूमा। सानोतिनो मिसअन्डरस्ट्यान्डिङ हिजो भयो भन्ने कुरा छ। यो चाहिँ के हो त भन्दाखेरि यो राज्यले चाहिँ जुन हामीलाई चाहिँ यसरी 26 दिनदेखि चाहिँ सडकमा चाहिँ यस्तो हालतमा बेहालमा हामीलाई छोडेको छ, त्यसले गर्दाखेरि केही कुराहरू हाम्रो मानसिक रूपमा पनि अब हामी अत्यन्त चाहिँ एउटा तपाईँ देखिराख्नु भएको छ, सडकको घाम पानी भनेको छैनौँ, खाना बस्ने ठेगान छैन।
अहिले यत्रो दर्के पानी छ, सडक खाली छैन होइन? तपाईँहरू छाता ओढेर भए पनि आफ्नो आन्दोलनमा हुनुहुन्छ।
एकदमै।
यद्यपि पछिल्लो समय केही सङ्ख्या घटे जस्तो छ शिक्षकहरूको, अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
यो सङ्ख्या केही साथीहरू घटेको थियो, तर आज सरकारले सङ्ख्या बढाऊ भनेर चाहिँ यो चेतावनी र एउटा सङ्केत दिइसकेको छ।
हजुर,
सरकारले सङ्ख्या बढाउँदैछ। अब कोही पनि स्वाभिमानी नेपाली शिक्षकहरू घरमा रहँदैनन्। आफ्नो साथीहरूमाथि बर्बर दमन भइरहँदाखेरि कुनै पनि छाती एउटा चाहिँ जसको मनमा एउटा चाहिँ एउटा आत्मसम्मान छ, जसले नेपाली शिक्षक हुँ भन्छ, नेपालको सामुदायिक विद्यालयमा काम गर्ने शिक्षक कर्मचारी अब कोही पनि घर नबसिकन यहाँ आउनुहुन्छ।
26औं दिनदेखि हुनुहुन्छ तपाईँहरू आन्दोलनमा। एक हिसाबले तपाईँहरूको आज बल प्रयोग भयो, केही साथीहरूले कुटाइ खानुभयो होला, एउटा संवेदनाका कुराहरू छन्। तर अर्कोतर्फ अभिभावकहरू के ढुक्क थिए भने सर्वोच्चले भनिसक्यो अब 3 दिनपछि त विद्यालय खुल्छ, विद्यार्थीहरूलाई भर्ना गर्न पाइने भयो, विद्यार्थी आफ्ना छोराछोरी पढाउँछौँ भन्ने आशा पनि थियो नि त। त्यो खोइ त आशामा तुषारापात लागिरहेको छ।
त्यो यहाँले देखिराख्नु भएको छ। हाम्रा कारणले होइन, हाम्रा कारणले त्यो अभिभावकहरूले पनि बुझ्न जरुरी छ, बुझिराख्नु भएको छ। केही नियोजित रूपमा जो सरकारका एजेन्ट भएका छन् तिनीहरूले भ्रम फैलाएको छ। हामी चाहिँ हाम्रा विद्यार्थीहरूको भविष्यको बारेमा, अभिभावकका बारेमा, यो देशको भविष्यको बारेमा चिन्ता गर्ने वर्ग हौँ हामी। यो देशलाई माया गर्ने, यो देशका जिम्मेवार नागरिक पनि हौँ हामी। सरकार जिम्मेवार बन्नुपर्छ, सरकारले आफ्नो दायित्व बेलैमा पुरा गर्नुपर्छ भनेर बाध्यात्मक परिस्थितिमा हामी चाहिँ सडकमा आउनु परेको होइन भने हामी 75, 78, 2080 र यही अहिलेको पनि आन्दोलनको चाहिँ मोडालिटी तपाईँहरूले हेर्नुभयो भने हाम्रो आन्दोलनको मोडालिटी माघ 20 गतेबाट चरणबद्ध रूपमा अगाडि बढेको थियो। सरकारकै अकर्मण्यता र सरकारले निकास नदिँदाखेरि आज 20 दिन सडक 26 दिन सडक आन्दोलनको भएको छ। तपाईँको 2 दिनमा चाहिँ त्यत्रो दफावार छलफल टुङ्गिने विषयहरू किन त्यसलाई चाहिँ निकास दिन खोजिरहेको छैन राज्यले? भनेको यो राज्य सामुदायिक शिक्षा, सरकारी सार्वजनिक शिक्षा विरोधी छ। हामी त्यो हुन दिनेवाला छैन। त त्यसका लागि चाहिँ यो निकास अहिले हामीले निकाल्न सकेनौँ भने कहिले पनि शिक्षा ऐन आउँदैन भन्ने कुरो प्रश्न भइसकेको हुनाले हामीले केही दिनको जटिलता, केही दिनको दुःख हाम्रा विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरूलाई पर्ला, तर यो देशको चाहिँ जुन समृद्धिको अवरोध बाधक तत्त्वहरू छ त्यसलाई नचिरिकन वर्षौँ वर्ष यो देशको के अरे एउटा भविष्यलाई चाहिँ एउटा अनिर्णयको बन्दी बनाउने कुराहरूमा हामी अहिले त्यो क्षति जुन हाम्रा कारणले हाम्रो विद्यालयमा विद्यार्थीहरू पढाइको क्षति छ त्यसलाई हामी अत्यन्त जिम्मेवारीपूर्वक हाम्रा तमाम अतिरिक्त कक्षाहरू हुन्छन्, वर्षे बिदाहरू हुन्छ, ठुलो बिदाहरू हुन्छ, ती बिदाहरूमा हामी कक्षा सञ्चालन गर्छौँ।
हुन्छ,
हामी क्षति हुन दिँदैनौँ, हामी जिम्मेवार छौँ। यो राज्य कहिले जिम्मेवार हुन सकेन, यसलाई यसको जिम्मेवारी वहन नगर्दासम्म हामी विश्राम लिँदैनौँ।
परिचय सर।
म नवीन धामी, नेपाल राज शिक्षक केन्द्रीय अध्यक्ष।
हस्, thank you sir.